आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ठाकुर देवकोटा। सदास्ते आज पनि हामी विक्रम सम्वत 2082 साल साउन महिनाको मासिक राशिफल तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त तुला राशिको श्रावण महिनामा नवग्रहहरूले शुभ या अशुभ के कस्ता खालको फलहरू दिन्छन्, आज यो विषयमा चर्चा गर्छु। भन्छन् मान्छेहरू ग्रहले केही पनि गर्दैन भन्छन्, तर ग्रहले नै मानिसलाई चलाउँछ। होइन भने सबै मान्छेलाई गीत गाउन मन पर्दैन, सबै मानिसलाई गीत सुन्न मन पर्दैन, सबै मानिसलाई नाच्न मन पर्दैन, सबै मानिसलाई गाडी चलाउन ड्राइभर बन्न मन लाग्दैन, सबै मानिसलाई सगरमाथा चढ्न मन लाग्दैन, सबै मान्छे विदेश जान मन लाग्दैनन्, सबै मान्छेलाई व्यापार गर्न मन लाग्दैन, सबै मान्छेलाई जागिरी गर्न मन लाग्दैन, कसै कसैले त राजनीति गर्न मन लाग्दैन। त्यो किन होला त? ग्रहले प्रभाव पार्छ। त्यसैले मानिसलाई यी यस्ता कुराहरू के कारणले हुन्छन् म अन्तिममा खुलासा गर्छु। किनभने तपाई तुला राशिको व्यक्तित्वहरूको लागि आजको जानकारी भनेको के छ, जीवनमा उपयोगी जानकारी तपाईको माझमा छ। त्यसैले टिकटकमा 1 घन्टा बिताउनुभन्दा, फेसबुकमा 1 घन्टा बिताउनुभन्दा 15-20 मिनटको श्रावण महिनाको राशिफल सुन्नुभयो भने तुला राशिले धेरै कुराहरू जान्न सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब म तपाईँलाई के अनुरोध गर्छु भने सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने यी नम्बरहरू वाट्सएप नम्बर रहेका छन्। 9847844095, त्यसै गरी 9809560557 यहाँहरूको लागि खुला रहेका छन्। यी नम्बरहरूमा तपाईँ सिधा वाट्सएपमा मेसेज गर्नुहोस्, वाट्सएपमा कल गर्नुहोस्, मोबाइलमा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो भविष्यवाणी गराउन सक्नुहुन्छ। अर्को कुरा, श्रावण महिनामा तपाईहरूको लागि शुभ अङ्क कुन, अशुभ अङ्क कुन, शुभ राशि, अशुभ राशि, शुभ त्यसै गरी रत्न र तपाईको लागि साउन महिनामा कुन कुन गतिहरू राम्रा, कुन गति नराम्रा, तपाईको मान सम्मान के, धनको अवस्था के, दाजुभाइसँग दिदीबहिनीसँगको सम्बन्ध कस्तो, घर परिवारको चाहिँ कर्म कस्तो, पढाइ लेखाइ अवस्था के हुन्छ, स्वास्थ्यको अवस्था कस्तो हुनेछ, मुद्दा मामिला के छन्, प्रेम जीवन के छ, वैवाहिक जीवन कस्तो छ, चोटपटक दुर्घटनाको योग के छ, भाग्यले कतिको साथ दिन्छ, सामाजिक कार्य कस्तो छ, राजनीतिक क्षेत्र कस्तो, सरकारी जागिरी कस्तो छ, नयाँ कामको सुरुवात कस्तो छ, विदेशको अवस्था कस्तो छ, उपहारको अवस्था के कस्तो छ, विविध विषय। त्यसैले आम्दानी, खर्च, समग्र तुला राशि तपाईँ जुन पेसा र व्यवसायमा हुनुहुन्छ त्यो क्षेत्रबाट कतिको लाभ रहेको छ, कुन कार्यहरू गर्दा राम्रो, नराम्रो ग्रहबाट बस्ने उपाय सहितको आज हामी तपाईँको माझमा चर्चा गर्छौँ। त्यसैले अन्तिमसम्म हामीलाई हेर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। सबभन्दा पहिले हामीले के बुझ्नुपर्छ भन्दाखेरि तुला राशि, तुला राशिको स्वामी ग्रह भनेको शुक्र। कसैले तपाईँलाई सोध्न सक्छ तपाईँको तुला राशि हो, तुला राशिको स्वामी ग्रह कुन हुन्छ भन्यो भने शुक्र। यो तपाईँले कण्ठ गर्ने कुरा हो। तुला राशिको स्वामी ग्रह भनेको शुक्र। शुक्र ग्रह भनेको कस्तो? शुक्र भनेको प्रेमको कारक हो, अनि खेलको कारक हो, मनोरञ्जनको कारक हो, विलासिताको कारक हो। यदि यो शुक्र ग्रह राम्रो भएन भने मानिसको प्रेम जीवन त्यति राम्रो हुँदैन। यो शुक्र ग्रह यदि राम्रो भएन भने जति धनी भए पनि भौतिक सुख सुविधाहरू मजाले प्रयोग गर्न पाउँदैन। वास्तवमा शुक्र भनेको चाहिँ के हुन्छ? खेल, मनोरञ्जन, प्रेम, भावना, यसले विविध कुराहरू हेर्ने काम गर्छ। त्यसैले तुला राशिको शुक्र ग्रह भाग्य स्थानमा गएर बसेको छ भनेपछि यसपटकको भाग्य तुला राशिको केही न केही हुन्छ। किनभने भाग्य स्थानमा गएर बस्नु यहाँको चाहिँ जुन शरीरको मुख्य नेतृत्व गर्ने ग्रह राशिको स्वामी भाग्य स्थानमा गएर बसेको हुनाले जहाँ बृहस्पतिसँग गएर बसेको छ, गुरुको सहयोगबाट, पिताको सहयोगबाट, अग्रज व्यक्तिको सहयोगबाट तपाईलाई मान सम्मान र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने तुला राशि विक्रम सम्वत 2082 साल श्रावण महिनामा देखिएको छ। अब यो शुक्र भन्ने ग्रह छैटौँ अष्टम स्थानको मालिक पनि हो। तपाई खोज अनुसन्धानको क्षेत्रमा हुनुहुन्छ, वैज्ञानिक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, इन्जिनियरिङ सेक्टरको हुनुहुन्छ, आइटीमा हुनुहुन्छ, किसान हुनुहुन्छ, सामान्य व्यक्ति हुनुहुन्छ, तर तपाईँले के गर्न सक्नुहुन्छ, साउन महिनामा आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ, खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ, नसोचेको दिव्य ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तो खालको योग यो शुक्र ग्रहले तपाईँहरूलाई बनाउनेवाला छ र त्यस्तो खालको योग तपाईँलाई दिनेवाला रहेको छ। अब यहाँनिर हामीले के बुझ्नु पर्यो भन्दाखेरि शुक्र ग्रहले प्रेम र भावनाको कुराहरू दिन्छ भने वैवाहिक जीवन, प्रेमको कुराहरू केही शुक्रले सकारात्मक बनाउन सक्ने अवस्था रहन्छ। तर यसपटक श्रीमान स्थान, श्रीमती स्थान, प्रेमी प्रेमिका स्थानको ग्रह बिग्रिएको छ। तुला राशिको प्रेममा त केही समस्या देखिएको छ, तर पनि शुक्रको ग्रहको कारणले गर्दा केही सकारात्मक चाहिँ छ भन्ने हामीले बुझ्नुपर्छ। अब यो शुक्र ग्रहको पूर्ण दृष्टिको कुरा आउँछ। यहाँबाट हेर्छौँ हामीले 1 2 3 4 5 6 7, तेस्रो भावमा पूर्ण दृष्टि दियो भने दाजुभाइसँगको सम्बन्ध राम्रो हुने भयो, दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुने भयो, पराक्रम बढ्ने भयो, आर्थिक आय आर्जनको क्षेत्रमा आम्दानी बढ्न सक्ने भयो र परिश्रम र मेहनत आफ्नो जागिरी नोकरी र पेसा व्यवसायबाट आर्थिक आम्दानी गराउनलाई शुक्रले केही सकारात्मक ऊर्जाहरू दिनेवाला छ। त्यसरी अगाडि बढ्न सकिन्छ। अब मैले यहाँ जोड्न खोजिरहेको कुरा के छ भन्दा मासिक राशिफलको लागि विशेष गरेर सूर्य ग्रहलाई हेरिन्छ। सूर्य भनेको कर्मस्थानमा गएर बसेको छ। अब यो सूर्य भन्ने ग्रह के हो भन्ने कुरा हामीले जान्नुपर्छ। सूर्य भनेको ग्रहको राजा हो। सूर्य ग्रहको नजिक कुनै पनि चिज गयो भने नष्ट हुन्छ। अब यति पावर भएको ग्रह सूर्य भनेको ज्योतिषशास्त्रमा आत्मा हो। आत्मा भएन भने हाम्रो यो शरीर रहनेवाला छैन। त्यसैले यो आत्मा र परमात्माको खेल भने जस्तै अब यो आत्मा सूर्य ग्रह दशौं भावमा गएर बसेको छ, जो सूर्यले नेतृत्व गर्न सिकाउँछ, सूर्यले चाहिँ आत्मविश्वास बढाउँछ, सूर्यले तपाईँलाई चाहिँ के गर्छ, एक किसिमको चाहिँ बुधादित्य राजयोग बनाएर बोल्ने कला राम्रो, नेतृत्व गर्ने कला राम्रो र कुनै पनि ठाउँमा अग्रसरता लिने कला राम्रो। सूर्य भनेको पिता पनि हो। पिता, गुरुजन, मानिजन, अग्रज व्यक्तिको साथ र समर्थनबाट सफलता प्राप्त गर्नलाई सूर्यले पनि राम्रो रोल खेलिरहेको छ। ज्योतिष शास्त्रको मान्यता के छ भन्दा जब सूर्य र बुध ग्रह दशौं स्थान जहाँ कर्म स्थानमा गएर बस्यो भने बुधादित्य राजयोग भन्छ। बुधादित्य राजयोग भनेको के हो? बुध भनेको बुद्धि र ज्ञानको ग्रह हो, सूर्य भनेको नेतृत्वको कारक ग्रह हो। त्यसैले तपाईँको बोली र बानीहरूद्वारा दुनियाँलाई प्रभावित बनाउन सक्नुहुन्छ। बोली र बुद्धि, बानी र आत्मविश्वासले गर्दा तपाईँका कामहरू सफलता रहनेछन्। राज्य पक्षको तर्फबाट तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। राज्यको निकायबाट तपाईँलाई चाहिँ सहयोग रहन सक्नेछ। राज्यको तर्फबाट तपाईँलाई चाहिँ सफलता, पहिले नै सरकारी जागिर प्रवेश गर्नु भएको छ, मान सम्मान, पद र प्रतिष्ठा, नेतृत्वदायी भूमिका तपाईँको रहनेछ। यदि पहिले नै जागिरी नोकरी गर्नु भएको छैन भने पछि तपाईँले जागिरी नोकरी आदि कुराहरूमा प्राप्त गर्न सक्ने, सरकारी जागिरीमा प्रवेश गर्ने हुन्छ। अब जागिरी नखाने मान्छे किसान होला। किसानले के गर्दा? किसानले पनि राज्य पक्षकोबाट केही अनुदान पाउन सक्छ, कृषि अनुदान पाउन सक्छ, अथवा नागरिकता बनाउनु थियो, सरकारी कुनै पनि कामहरू निवेदनहरू लिनु थियो भने त्यो काम बन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने हामी जुन पेसा र व्यवसायमा छौँ नि तुला राशिको, त्यो मान्छेले राज्य पक्षबाट केही न केही साथ र समर्थनहरू प्राप्त गर्न सक्छ, सहयोग गर्न सक्छ। राज्यका निकायका नजिकका मान्छेसँग तपाईँको भेटघाट हुन सक्छ, उहाँहरूबाट तपाईँलाई सल्लाह सुझाव हुन सक्छ। यी कुरा हामीले बुझ्नुपर्छ। त्यही भएर तपाईँहरू के भन्नुहुन्छ भन्दाखेरि भावना बुझ्ने हो र आफ्नो पेसा व्यवसायमा त्यो ग्रहको फललाई हामीले ढाल्ने हो, त्यसरी अगाडि बढ्नुपर्छ र हामीले बुझ्नुपर्ने हुन्छ। अब त्यसैले हामीले के भन्दा भन्दा कर्मस्थानमा सूर्य र बुध गएर बस्यो भने मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ। राजनीतिक तथा सामाजिक क्षेत्रमा सफलता लिन सक्नुहुन्छ। शिक्षण पेसा व्यवसायमा हुने, सरकारी कुनै पनि निकायमा रहनेहरूको लागि मान सम्मान, तलब भत्ता वृद्धिको योगहरू र राज्य पक्षबाट साथ र सहयोगको योगहरू तपाईँलाई बन्नेछ। सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यो अनुसार तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यसैले म भाग्यमानी राशि भन्छु कि तुला राशिलाई साउन महिना भाग्यमानी राशि। यहाँनिर फेरि तपाईँले एउटा कुरा बुझ्नुहोस्, भन्नुहुन्छ गुरु तपाईँ राशिफल गजब छ, राम्रो छ, धन हुन्छ, काम बन्छ भन्नुहुन्छ, केही पनि मिलेन भनेर भन्नुहुन्छ। त्यो सही भन्नुभयो तपाईँले, केही पनि मिलेन हो। किन मिलेन भन्दा यहाँ राम्रो भन्यो तर तपाईँको जन्मिने बेलाका ग्रहहरू अन्तिम चरणमा बिग्रिरहेका छन्। अहिलेको समयमा तपाईँका ग्रह गोचरहरू कसैका शनि चलेका छन्, कसैका सङ्कटा चलेका छन्, कसैको राहु, कसैको भ्रामरी, कसैको पिङ्गला, कसैको उल्का, विभिन्न नराम्रो तपाईँको ग्रहहरू चलिरहेका छन्। त्यसैले आफ्नो जन्ममितिबाट पहिला चिना हेर्नु पर्यो क्या, आफ्नो ग्रह कस्तो चलिरहेको छ। अब राशिफलले राम्रो भने तापनि आफ्नो ग्रह नराम्रो चलेपछि जति राम्रो भने पनि त्यो ग्रहले नराम्रोतिर धकेलिराखेको हुन्छ। तपाई मान्छे राम्रो भए तापनि है, तपाई मान्छे राम्रो भए तापनि एउटा बदमासी गर्नुभयो भने सबै राम्रो कुराहरू तपाईमा नकारात्मक हुन्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। त्यसैले मैले अब तुला राशिलाई यहाँ के भन्न खोजिरहेको भने यो सूर्य ग्रहले चतुर्थ भावमा पनि हेर्छ। कृषि क्षेत्रमा राम्रो हुन्छ, घरायसी भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ, घर परिवार आफन्तको भावना उहाँको साथ र सहयोगबाट सफलता लिन सक्नुहुन्छ, त्यो पनि सकारात्मक ऊर्जा हुन्छ। अब यो सूर्य ग्रह एकादशम स्थानको मालिक दशौं भावमा गएर बसेको हुनाले हिजोको दिनमा मेहनत गर्नुभयो, आजको दिनमा मेहनत गर्नुहुन्छ, साउन महिनामा मेहनत गर्नुहुन्छ, आम्दानी बढ्छ। कर्म आम्दानी स्थानको ग्रह कर्म स्थानमा आयो भने कर्मद्वारा आम्दानी वृद्धि हुन्छ, मेहनतको फल तपाईँले प्राप्त गर्न सुरु गर्नुहुन्छ। त्यसैले यो राम्रो छ, यसलाई राम्रो पक्ष हुन आउँछ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसै गरी अर्को मैले यहाँ बताउन खोजिरहेको कुरा के छ भन्दा भाग्यस्थानको ग्रह तपाईँको बुध ग्रह चाहिँ विशेष गरेर चतुर्थ भावमा गएर बसेको हुनाले भाग्यले तपाईँको कर्ममा सफलता लिन सक्नुहुन्छ, साथ मिल्छ। विदेशी स्थानको ग्रह कर्म स्थानमा आएर बसेको हुनाले वैदेशिक क्षेत्रबाट पनि आफूले लाभ र सफलता लिन सक्नुहुन्छ भन्ने मान्यता रहेको छ। अब यहाँनिर मैले अब तपाईँलाई जोड्नुपर्ने कुरा के छ भने पहिला म धनको अवस्थाबाट जोड्छु। धनस्थानको ग्रह मङ्गल 12औं स्थानमा गएर बसेको हुनाले साउन महिनामा तुला राशिको धनहानि छ। श्रावण महिनामा तुला राशिको धन खर्च छ, धनहानि छ। यो कुरा हेर्नु है, श्रावण महिनामा के के हानि भयो भन्दा तुला राशिको धनस्थानको मालिक 12औं स्थानमा गएर बसेको हुनाले बढी खर्च हुने भयो साउन महिनामा। त्यसै गरी सप्तम स्थानकै मालिक मङ्गल 12औं स्थानमा गएर बसेको हुनाले यसले पार्टनरमा पनि समस्या हुन्छ। कुनै पनि पार्टनरमा काम गर्दै हुनुहुन्छ, साथीभाइले तपाईँलाई धोका दिन्छ। वैवाहिक जीवन दाम्पत्य जीवनमा तपाईँले काम गर्दै हुनुहुन्छ, दाम्पत्य जीवनमा समस्या देखिन्छ। यो कुरा ख्याल गर्नु पर्यो। पार्टनरमा समस्या, वैवाहिक जीवन दाम्पत्य जीवनमा समस्या देखिन्छ भनेर ज्योतिष शास्त्रमा भनिएको छ। त्यस्तो खालको युगहरू बनिरहेकै अवस्था देखिन्छ। आदरणीय सम्पूर्ण तपाईँ तुला राशिका व्यक्तित्वहरू, तपाईँलाई म के भन्न चाहन्छु भने श्रावण महिनामा तपाईँ प्रेम रिलेसनमा चलिरहनु भएको छ भने तपाईँको प्रेममा उतार चढाव आउन सक्छ, विवाद आउन सक्छ, तपाईँको प्रेमिकामा स्वास्थ्य बिग्रिन सक्छ, तपाईँको प्रेमीको स्वास्थ्य बिग्रिन सक्छ। तर राम्रो एउटा सुन्दर पक्ष के भने तपाईँ प्रेमिकाको माध्यमबाट विदेश जान चाहनुहुन्छ, विदेशको योग बन्न सक्छ। तपाईँ प्रेम होइन, अब तपाईँ केटा मान्छेको माध्यमबाट विदेश जान चाहनुहुन्छ, केटी माध्यमको तर्फबाट केटीको माध्यमबाट विदेश जान चाहनुहुन्छ, छ नि त तपाईँको होइन, त्यो विदेशको योग बनाइरहेको। अथवा तपाईँको श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ। अरू फेरि व्यवसाय, सप्तम स्थान भनेको व्यवसाय हो, व्यवसायको माध्यमबाट बाहिर जान सक्नुहुन्छ। अर्को फेरि के छ, धन कमाउनलाई विदेश जाने योग पनि छ। हो, त्यसै कारण म के भन्छु भन्दा तुला राशिको वैदेशिक रोजगारको योग बनाएको छ। श्रावण महिनामा तपाईँ विदेश जाने तयारीमा हुनुहुन्छ, जान सक्नुहुन्छ। तर मैले जान सक्नुहुन्छ भने तपाईँको काम अलि लामो खालको प्रोसेस हो भने तपाईँ अर्को महिना जान सक्नुहोला, तर काम प्रोसेस सिद्धिएको अब साउन महिनामा भिसा सिसा आउनेवालाहरूको जान सक्नुहुन्छ। त्यो बुझ्नुपर्छ हामीले, त्यसरी अगाडि बढ्ने हो है त। अब अर्को कुरा के छ भन्दाखेरि तपाईँहरूको लागि मैले बताउनु पर्ने कुरा, जुन पञ्चम स्थानमा राहु गएर बसेको छ, राहु गएर पञ्चम स्थानमा गएर बस्नु भनेको आइटीसँग सम्बन्धित, कम्प्युटरसँग सम्बन्धित टेक्निकल कुराहरू जति पढ्नुहुन्छ नि तपाईँले, ती क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। सकारात्मक किसिमको ऊर्जाहरू हुन्छ। आइटीमा पढ्ने व्यक्तित्वहरू, टेक्निकल पढ्ने व्यक्तित्वहरूको लागि राम्रो, यो पढ्नेहरूको लागि। अब नपढ्नेहरूको लागि के छ भन्दा पञ्चम स्थान भनेको बुद्धि पनि हो र एउटा चाहिँ आफ्नो शैक्षिक योग्यता पनि हो, आफूभित्र रहेको सिप क्षमता प्रयोग गर्ने स्थान पनि हो, सन्तान पनि हो। तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको सन्तानलाई चोटपटक लाग्छ। राहु पञ्चम स्थानमा रहनु भनेको, राहु भनेको घाउ हो, चोटपटकको योगहरू हुन्छ। तपाईँका छोरा छोरीहरूको लागि स्वास्थ्यमा साउन महिनामा ख्याल गर्नुहोस्, चोटपटक, दुर्घटना, स्वास्थ्य बाधाको समय छ। पञ्चम स्थानमा राहु गएर बस्नु भनेको तपाईहरुको लागि विशेष गरेर के छ भन्नुहुन्छ भने यो ग्रहले आफ्नो बुद्धि र बौद्धिक क्षमताहरूलाई अलिकति टेक्निकल तरिकाले प्रयोग गर्नुहोस्, अन्यथा यसले चाहिँ राहुले तपाईलाई विवादहरू ल्याउन सक्छ। त्यो कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। तपाई प्रेममा हुनुहुन्छ भने यो राहुले प्रेम बिगारिदिन्छ है। पञ्चम स्थानबाट विवाह र प्रेम पनि हेर्न सकिन्छ। त्यसैले यो ठाउँबाट हेर्दाखेरि तपाईले त्यो कुराहरू ख्याल गर्नु पर्यो। पढाइमा तपाईले अलिकति लापरवाही गर्नुभयो भने राहुले बिर्सिने बानी बनाइदिन्छ, जान्या छ तर लेख्ने बेला आउन नसक्ने झुक्किने बानी बनाइदिन्छ। त्यसैले आफ्नो पढाइ र अध्ययनमा विशेष ख्याल गर्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी तपाईँ अगाडि बढ्नुहोस्, अवश्य तुला राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। अब यो विशेष गरेर हामीले छैटौँ स्थानमा जुन शनि ग्रह बसिरहेको छ, छैटौँ स्थानको शनि ग्रहले मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको शत्रुलाई सजिलै परास्त गर्न सकिन्छ। स्वास्थ्यमा केही सुधार गर्न सकिन्छ। छैटौँ स्थानमा कुनै पनि पापी ग्रह रहनु भनेको शत्रु परास्त गर्ने भन्ने बुझिन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सकिन्छ भन्ने बुझिन्छ र शत्रुलाई सजिलै हराउन सकिन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। यस्तो खालको योगहरू बनिरहेकै अवस्था देखिन्छ। अब यो शनि ग्रह पञ्चम स्थानको मालिक पनि हो, चतुर्थ भावको मालिक पनि हो। अब यहाँनिर के बुझ्नुहोस् भने तपाईँको घरको कुनै पनि सदस्यको स्वास्थ्य बाधा हुन सक्छ श्रावण महिनामा, किनभने चतुर्थ स्थान आफ्नो घर परिवार सुख स्थानको ग्रह छैटौँ भावमा गएर बस्यो भने यो पापी ग्रह छैटौँ भावमा रहनु राम्रो हो, तर छैटौँ भाव रोग स्थान हो, केही न केही शनिले रोग पनि त ल्याउँछ। त्यही भएर तपाईँको घर परिवारमा कुनै स्वास्थ्य बाधा चोटपटकको सम्भावना हुन सक्ने हुन्छ। साउन महिनामा विशेष ख्याल गर्नु पर्यो। विशेष आमाको स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो, मामा घरतिरको स्वास्थ्यमा विशेष ख्याल गर्नु पर्यो। तपाईँले यो शनि ग्रहले तपाईँलाई ल्याउने पेटको समस्या, छाला एलर्जी, नसासँग सम्बन्धित, बाथरोगसँग सम्बन्धित, पाइल्सहरू, विविध किसिमका समस्याहरू पनि बनाउन सक्छ भन्ने मान्यता रहेका छन्। कब्जियत जस्ता समस्याहरू पनि ल्याउन सक्छ। त्यो कुराहरूमा विशेष ख्याल गरेर अगाडि बढ्ने भन्ने खालको मान्यता रहेको छ। अब यहाँनिर यो शनि ग्रहको दृष्टिको कुरा हुन्छ। यसले अष्टम भावमा दृष्टि दिइरहेको हुन्छ। खोज अनुसन्धानमा सफलता लिन सकिन्छ, आन्तरिक कुरामा राम्रो सफलता लिन सकिन्छ भन्ने मान्यता छ। त्यसरी आम्दानी विदेशको योगहरू बनाएको छ। घरभन्दा बाहिर टाढा यात्रा गर्न चाहने इच्छा राख्नु भएको हुन्छ, तपाईँ विदेश जान सक्नुहुन्छ। शनि भनेको विदेशको कारक हो। चाहिँ भाषा पढ्नुहोस्, विद्यार्थी भिसा विदेशको तयारी गर्नुभएको छ भने जान सक्यो, तर शनिले काम ढिला बनाउन सक्ने अवस्था देखिन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता रहेको छ। यो शनि ग्रह धनस्थानमा गएर बसेको हुनाले धन राम्रो, आर्थिक हिसाबले राम्रो, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको योगहरू बनिरहेकै छन्। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। अब मैले यहाँनिर जोड्नुपर्ने कुरा के छ भन्दा तपाईँको भाग्यस्थानमा बृहस्पति गएर बसेको हुनाले साउन महिनामा तपाईँ धार्मिक आस्थामा जोडिन सक्नुहुन्छ र कुनै पनि मठ मन्दिरको तपाईँको भ्रमण हुन सक्ने अवस्था रहन्छ। गुरुजन मानेजन आदि व्यक्तिसँग तपाईँको भेटघाट हुन्छ। गुरु कृपा तपाईँलाई मिल्नेछन् र सामाजिक क्षेत्र तथा राजनीतिक क्षेत्रमा राम्रो, कला साहित्य आदि क्षेत्रमा तपाईँले राम्रो सफलता लिन सक्नुहुन्छ। बृहस्पति भाग्य स्थानमा रहनु भनेको सुखद र राम्रो मानिन्छ। सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने मानिन्छ। एकदमै राम्रो पक्ष यहाँ देखिएको छ। कर्मस्थानमा सूर्य र बुध, केतु ग्रह एकादशम स्थानमा गएर बस्यो। केतु ग्रहले आम्दानी बढाउँछ। एकादशम स्थानमा बसेको कुनै पनि ग्रहले आय आर्जनको पाटोहरू, आम्दानीको क्षेत्रहरूलाई फराकिलो बनाउँछ र धन कमाउने ठाउँमा मान्छेलाई अगाडि बढ्ने र प्रेषित गर्छ। त्यस्तो खालको योग बनिरहेको छ। केतु ग्रह एकादशम भावमा सुखद र राम्रो खालको योगहरू बनिरहेको छ। आत्तिनु पर्ने अवस्था त्यस्तो तपाईँलाई कुनै पनि समस्याहरू हुँदैन, नआत्तिएर अगाडि बढ्न अनुरोध गर्छु। अब यहाँनिर मैले बताउँ, तुला राशिको लागि शुक्रबारको दिन धेरै राम्रो छ, बिहिबारको दिन नराम्रो छ। तुला राशिलाई सेतो क्रिम रङहरू अति राम्रो र शुभ रहेको छ, तर तुला राशिलाई पहेँलो रङहरू अशुभ मानिएको छ। तुला राशिलाई 6 अङ्क शुभ र लक्की मानिएका छन्। त्यसै गरी पश्चिम दिशा धेरै राम्रो मानिन्छ। 7 अङ्क पनि तुला राशिलाई राम्रो, 3 अङ्क राम्रो, 11 अङ्क राम्रो, 5 राम्रो, 9 अङ्क राम्रो रहेको छन्। यी अङ्क शुभ र राम्रो रहेका छन् भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। तुला राशिले पार्टनरमा धनु राशिसँग पार्टनरमा काम नगर्नुहोला। धनु राशिसँगको विवाह, प्रेम, पार्टनर जीवन तपाईँको तुला राशिको धनु भन्छु, तपाईँको तुला राशिको मीन राशिसँग है, तुला राशिको मीन राशिसँगको पार्टनर राम्रो हुँदैन, विवाह आदि कार्यहरू राम्रो हुँदैन। त्यसैले मीन राशिसँगको विवाह, प्रेम, पार्टनर, साझेदारी कार्यहरू तुला राशि नगर्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, त्यसरी अगाडि बढ्न चाहन्छु। यी कुराहरू तपाईँलाई मैले जानकारी दिएको छु। अर्को कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि विशेष गरेर जति पनि तपाईँको तुला राशि हुनुहुन्छ तपाईँहरूको लागि हिरा रत्न धारण गर्न सक्नुहुन्छ। हिरा लगाउनुहोस्, धेरै राम्रो हुन्छ, शुभ हुन्छ। त्यसरी तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, त्यसरी तपाईँको सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यो अनुसार तपाईँहरू अगाडि बढ्न यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु। अब हामीले के बुझ्नु पर्यो भन्नुहुन्छ भने अब यो श्रावण महिना जुन छ तपाईँहरूको लागि श्रावण महिना तुला राशिलाई कुन कुन दिनहरू राम्रो रहेको छ त्यो दिनको बारेमा हामी चर्चा गर्छौँ। जस्तै सबैभन्दा राम्रो दिन भनेको तुला राशिको श्रावण महिनामा हामी हेर्छौँ 16 गते राम्रो, 17 राम्रो, 18 राम्रो, 19 राम्रो, 20 राम्रो, 21 राम्रो, यी राम्रा राम्रा दिनहरू तपाईँको चलिरहेका छन्। त्यसै गरी अरू राम्रा दिनहरू के छन् भनेर सोध्नुहुन्छ, 25 गते राम्रो, 26 गते राम्रो, यी दिनहरू पनि राम्रा छन्। त्यसै गरी 30 गते राम्रो, 31 गते राम्रो, यी दिनहरू पनि तपाईँको लागि शुभ र राम्रो मानिन्छन् तुला राशि हुने व्यक्तिहरूको लागि। त्यसै गरी तुला राशिको तपाईँको भन्छ 7 गते राम्रो, 8 गते राम्रो, 9 गते राम्रो, 10 गते राम्रो, 11 गते राम्रो, 12 गते राम्रो, राम्रै राम्रो दिनहरू तपाईँको चलिरहेको छ। अब नराम्रो के हो त भन्ने पनि कुरा आउन सक्छ। नराम्रो भनेको के रहेछ भन्नुहुन्छ भने तपाईँहरूको लागि विशेष गरेर हामी हेर्छौँ यो 13 गतेको दिन नराम्रो छ, 14 गतेको दिनमा नराम्रो देखिएको छ। त्यसै गरी तपाईँको 5 गते नराम्रो छ, 6 गतेको दिनमा नराम्रो देखिएको छ र त्यसै गरी तपाईँको चाहिँ 28 गते र 29 गते पनि नराम्रो देखिएको छ। अब नराम्रो देखिएको दिनमा पनि राम्रो काम गर्नु पर्यो अब भनेपछि तपाईँले आफूलाई मनपर्ने भगवानको नाम लिने, अग्रज गुरुजन मानेजन उहाँहरूको आदेश लिने र उहाँको अनुमति लिने काम गर्नुहोस्, काम बन्छ। अब तुला राशिले श्रावण महिना सबैभन्दा राम्रो बनाउनुको लागि के गर्ने, सरसफाइमा बढी ध्यान दिने। तुला राशिको स्वामी शुक्र ग्रह, शुक्रले के खोज्छ? सरसफाइ खोज्छ हैन, सफा सुग्घर खोज्छ र विपरीत लिङ्गीहरूको सम्मान गर्ने। तपाईँ महिला हुनुहुन्छ पुरुषको सम्मान गर्नुहोस्, पुरुष हुनुहुन्छ नारी महिलाको सम्मान गर्नुहोस्, त्यो राम्रो हुन्छ। यति कुराहरू गर्नुहोस्, तपाईँलाई धेरै राम्रो भयो। सेतो लुगाको बढी प्रयोग गर्नुभयो भने राम्रो हुन्छ। भगवान भनेको विष्णु मान्नुहोस्, त्यसपछि आफूलाई मनपर्ने जुनसुकै भगवान पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ, तपाईँलाई राम्रो हुनेछ। त्यसरी अगाडि बढ्नुहोस्। र त्यसै गरी तपाईँको लागि चाहिँ टाउको दुख्ने समस्या र निन्द्रा बढी लाग्ने समस्या, शरीर आलस्यता लाग्ने समस्याहरू बनाउन सक्छ। त्यसको लागि पूर्व सिरान गरेर सुत्ने, सूर्यलाई जल चढाउने, नियमित योग व्यायामहरू गर्ने, कामहरू गरिरहने, त्यसरी जानुहोस्। राशिफलले राम्रो भन्यो, तपाईँलाई नराम्रो भइरहेको छ भने यो नम्बर वाट्सएप नम्बर हो है। तपाईँले ग्रहदशा हेराउने 9847844095, 9809560557 वाट्सएप नम्बर रहेको छ। यो नम्बरहरूमा फोन गर्न सक्नुहुन्छ, जन्ममितिबाट ग्रहदशा हेराउन सक्नुहुन्छ, राम्रो र शुभ हुन्छ। त्यसरी अगाडि बढ्नुहोला। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्, अवश्य सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँ सम्पूर्ण दर्शकहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरू हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। फेरि नयाँ विषयवस्तु थप श्रृङ्खलाको साथमा उपस्थित रहनेछौँ। नमस्ते, जय होस्, जय ज्योतिष।